सरकार टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ। ठिक चाहिँ यसको चालमाल चालढाल छैन। प्रकारको गुन्डाराज, राज्य आतङ्क सिर्जना गरेको देखिन्छ। यो बडो गम्भीर।
पहिला पहिला अब मासु भात खुवाएर गाडीमा हालेर लैजान्थे, हामीले चाहिँ स्वइच्छाले मात्र बोलाएको हो।
उहाँले चाहिँ मासु भात खान छोड्नु भएको छ र फेरि देख्दिनँ म त त्यस्तो खाजामा यहाँ भर क्यान्टिनतिर जम्मै मासु सबभन्दा बढी मासु खाने उहाँहरूकै सांसदहरू हुनुहुन्छ। त्यस्ता कुरा नगर्नु न। यो राज्य चाहिँ एक प्रकारको पुरै चाहिँ एउटा फाँसीवादी बाटोमा अगाडि बढिरहेछ र त्यो मान्छेले चाहिँ आवश्यकता अनुसार मन लाग्दा होइन, कसैलाई चाहिँ स्वास्थ्यले साथ दिँदा खानेकुरा हो, त्यसलाई ठुलो विषय बनाउनु हुँदैन।
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक भएन, फेरि गृहमन्त्रीमा नियुक्त गरियो, यसलाई कसरी लिनु भएको छ?
सुनपानी छर्किने चोख्याउने उद्देश्यका साथ त्यो समिति बनाएको छ। त्यो समितिले त्यही किसिमले नै चाहिँ प्रतिवेदन दिएको छ। संविधान बमोजिम, प्रचलित कानुन बमोजिम र जनताको मतको सम्मान गर्ने गरिकन सरकार, प्रधानमन्त्री, सरकारका मन्त्री कोही पनि चल्नुभएको छैन।
यो सामाजिक सञ्जालमा एकदमै गाली गलोच गर्ने यो प्रचलन छ नि हामी नेपालीहरूको, यो विषय के छ? सदनमा कसरी उठ्छ? अब यसलाई कानुनी प्रक्रियाबाट अघि बढ्छ कि के छ तपाईँहरूको?
सरकारका चाहिँ लाई सही बाटो देखाउन दा के नै अभिव्यक्ति दियो भने यति धेरै हामीले त्यहाँ बुलिङ, यति धेरै हेरेसमेन्ट, यति धेरै चाहिँ त्यहाँ गाली गलोच र अपशब्दहरू खानुपर्छ, त्यसको कुनै सीमै छैन। यद्यपि अब हामीलाई त त्यो सामान्य लाग्छ।
तपाईँको विपक्षमा लेख्ने बोल्ने गर्ने बित्तिकै एकदमै गाली गलोच बढी मात्रामा आउँछ नि।
अवश्य अवश्य, त्यही मैले अघि नै त्यही भने नि
स्वागत गर्दैछौँ। के छ आज के के विषयमा छलफल भयो भित्र?
होइन। आज सामान्य रूपमा हाउस अगाडि बढ्यो। खास गरिकन दुईवटा विधेयक प्रस्तुत भए।
हजुर,
एउटा आर्थिक विधेयक प्रस्तुत गर्नुभयो अर्थमन्त्रीले, त्यसमाथिको छलफल भयो। त्यसपछि राष्ट्रको ऋण उठाउने विधेयक अर्को प्रस्तुत भएको छ र त्यसपछि अध्यादेशका विषयहरू छन्।
अब यो के थियो भनेदेखि यो अर्थ सम्बन्धी तपाईँहरूले चाहिँ अब पुरै क्लियर गरिसकेपछि चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा फेरि पनि एकचोटि सदनमा हङ्गामा हुने जस्तो देखिरहेको थियो, अब बन्दै भएको हो के हो?
बन्द छैन। हामीले आज पनि हाम्रा यस विषयमा हाम्रा विचारहरू, हाम्रो विरोध रहेको कुरा, हाम्रा मान्यताहरू सदनलाई जानकारी गराएकै छौँ। सदन मार्फत आम जनतालाई हामीले पहिला पनि भनेकै छौँ। हामीले हाम्रो यो मुद्दालाई, हाम्रो एजेन्डालाई बिसाएका छैनौँ। यसलाई यसको रूप परिवर्तन मात्रै गरिएको हो र अहिले मूलत खास गरी बजेटका सन्दर्भमा यो हाउस चलिरहेको हुनाले बजेटलाई एउटा किनारा पुर्याइसकेपछि यसका सन्दर्भमा हामी नयाँ ढङ्गले जान्छौँ भन्ने हाम्रो त्यो बेला पनि थियो, अहिले पनि छ। अब आज यो सकिन्छ। अब आजबाट केही दिन हाउस अफ हुने भएकोले खास गरी अब पर्सिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि छ।
हजुर,
अब अरू विषयवस्तुहरू भएको हुनाले 4-5 दिन हाउस अफ हुन्छ। त्यसपछि हाउस सुरु हुँदा हामी नयाँ ढङ्गले यस विषयलाई उठान गर्छौँ हाउसमा।
अब महाधिवेशन सकिसकेपछि चाहिँ अर्थमन्त्री ज्यूको विषयलाई लिएर जुन छानबिन समितिको विषय थियो त्यो पनि उठ्छ होला, प्रधानमन्त्रीज्यूको विषय नै उठ्छ होला। अब यही प्रसङ्गमा जोड्दाखेरि महाधिवेशन त एकदम भव्य हुने भयो नि, कुनै दिन तपाईँहरूको हुन्थ्यो, अहिले तपाईँहरूकोमा मान्छे छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीकोमा टन्नै मान्छे छन्, उहाँहरूको एकदम भव्य हुने भयो कि 50-60 हजारजना त नेता कार्यकर्ता मात्र भेला हुने रे।
50-60 हजार भने त्यो त धेरै। तपाईँ नयाँ हो कि पुरानो हो म सोध्न चाहन्छु।
म त एकदम नयाँ हो नि,
तपाईँ एकदम राष्ट्रिय स्वतन्त्र पार्टी एकदम बिग फ्यान हुनुहुन्छ क्या?
होइन कहाँ बिग फ्यान हुनु, अहिले त अब नेता
सुदन गुरुङको
तपाईँले पख्नु न, पख्नु न, पख्नु पख्नु,
कार्यकर्ता मात्रै
प्रतिवेदन।
ठिक छ, पख्नु न।
50-60 हजार भन्दै हुनुहुन्छ कि
तपाईँले देख्नुभयो होला नि एमालेको 10औँ महाधिवेशन चितवनमा, त्यही चितवन हो, 10 लाख मान्छे उपस्थित भएको थियो। बिबिसीले त 15 लाख भनेको थियो
10-15 लाख भन्थे, अहिले 10,000 पुर्याउन पनि धेरै गाह्रो छ नि।
मान्छे होइन उपस्थित भएको थियो। अनि यत्रो 182 सिट ल्याएको पार्टीले, 182 सिट ल्याएको पार्टीले 50-60 हजार मान्छे जम्मा गर्ने कुरालाई ठुलो मान्नुहुन्छ? त्यसले त कम्तीमा 10 लाख मान्छे उपस्थित गर्नु पर्थ्यो।
होइन, मान्छे उपस्थित गराएर मात्र भएन नि, सुरक्षाको चुनौती हुन्छ, सुरक्षा जोखिम हुन्छ।
त्यही त, सुरक्षा त सुरक्षा दिनु पऱ्यो नि त। आफ्नै सरकार छ, यत्रो दुई तिहाईको सरकारको आफ्नै कार्यक्रममा सुरक्षा दिन नसक्ने सरकारले अनि जनताको देशको के सुरक्षा दिन सक्छ त?
अब एउटा कुरा मैले यो भन्दै गर्दाखेरि होइन, सुन्नुहोस्,
तर एनिवे जे भए पनि महाधिवेशनको भव्य सफलताको शुभकामना होइन।
होइन यो प्रश्न गर्दै गर्दा हजुरलाई अलिकति नराम्रो लाग्न सक्छ, तर अहिलेको स्वतन्त्र पार्टीको चाहिँ के छ भने भनाइ, पहिला पहिला अब मासु भात खुवाएर गाडीमा हालेर लैजान्थे, हामीले चाहिँ स्वइच्छाले मात्र बोलाएको हो, जो स्वइच्छाले आउनुहुन्छ उहाँलाई मात्र निमन्त्रणा दिने भन्दा पनि 50-60 हजार हुने अनुमान छ।
उहाँले चाहिँ मासु भात खान छोड्नु भएको छ र फेरि देख्दिनँ म त त्यस्तो खाजामा यहाँ भर क्यान्टिनतिर जम्मै मासु सबभन्दा बढी मासु खाने उहाँहरूकै सांसदहरू हुनुहुन्छ। त्यस्ता कुरा नगर्नु न। त्यसो होइन, मासु भात खाने कुरा त्यो मान्छेले चाहिँ आवश्यकता अनुसार मन लाग्दा होइन, कसैलाई चाहिँ स्वास्थ्यले साथ दिँदा खानेकुरा हो, त्यसलाई ठुलो विषय बनाउनु हुँदैन। मुख्य कुरा के हो भने, मुख्य कुरा चाहिँ अब तपाईँले महाधिवेशनको सन्दर्भ उठाउनुभयो, उहाँहरूलाई सफलताको शुभकामना होइन, त्यो भव्य होस्, व्यवस्थित होस्। किन भन्दा रास्वपाको महाधिवेशनले यतिखेर अब राष्ट्रिय महत्त्व त बोक्छ नि त। यत्रो चाहिँ झनै दुई तिहाई प्राप्त गरेको, सदनमा प्राप्त गरेको चाहिँ पार्टी छ। त्यसको महाधिवेशनको सफलताले अब राष्ट्र सञ्चालनसँग जोडि नै हाल्छ होइन।
सफलताको शुभकामना गर्न चाहन्छु। मैले यति भने यस विषयमा अरू
होइन अलिकता मात्र मैले
गृहमन्त्री सुदन गुरुङको
धेरै भन्न चाहन्न।
रोक्न खोजेँ,
हजुर,
प्रतिवेदन, मेरो त उत्तरै दिनुहुन्न, अनि ठोक्नु मन लागेन मलाई।
एउटा मात्र प्रश्न अब यो सम्बन्धी। अब तपाईँलाई पनि निमन्त्रणा गर्नुभएको होला, तपाईँको पार्टीको अध्यक्षलाई चाहिँ प्रमुख अतिथिकै रूपमा निमन्त्रणा गर्ने महाधिवेशनमा भन्ने हल्ला छ नि, के छ यो विषयमा?
कुनै पनि पार्टीमा प्रमुख अतिथि अरू पार्टीको नेतालाई हुँदैन, विशेष अतिथि भन्ने होला, त्यो ठिक छ।
हजुर,
अब पार्टी अध्यक्षले भ्यायो भने जानु होला नि त, जानु होला, नभए अर्कै प्रतिनिधि पनि खटाउन सक्नुहुन्छ। त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ। बोलाउने कुरा एउटा कल्चर पनि हो, डेमोक्रेटिक कल्चर हो। एउटा चाहिँ पार्टीको महाधिवेशनमा अरू अरू चाहिँ दलका नेताहरूलाई बोलाउने कुरा शुभकामनाका लागि त्यो एउटा डेमोक्रेटिक कल्चर हो। विगतमा पनि त्यो हुँदै आएको कुरा हो। अब यसपटक उहाँहरूले गर्नुभएको छ भने उहाँहरूले दिएको निम्तोलाई हामीले स्वीकार गर्छौँ, हाम्रो पार्टीले स्वीकार गर्छ। को जाने भन्ने कुरा चाहिँ पार्टीले अब त्यो आवश्यकता आधारमा तय गर्छ।
हजुरको चाहिँ के छ विचार? हजुर जानुहुन्छ?
होइन, पार्टीले खटायो भने जान्छु नि, किन नजाने? पार्टीले तपाईँ जानुहोस् भन्यो भने जाउँला। अब अध्यक्ष आफै जानुहुन्छ भने अध्यक्ष जानुहुन्छ, अथवा अरू कोही मान्छे जान बान्छनी हुन्छ भने उहाँ जानुहुन्छ। त्यो त पार्टीले जसलाई जिम्मा दिन्छ त्यो भइहाल्छ।
अब भनेपछि संसदमा विरोध चाहिँ केही दिनलाई बन्द हुने भयो है?
अब संसदै नभएपछि के को बन्द हो, के अरे विरोध हुनु त? अनि 5-6 दिन संसद अफ हुन्छ त, अनि त्यहाँ यहाँ आएर अगाडि गेट अगाडि आएर चिच्याउनु भएन, होइन?
होइन, प्रतिपक्षले चाहिँ विरोध मात्र गरे भन्ने प्रश्न आइरहन्छ।
विरोध मात्र होइन, विरोध मात्र होइन, हाम्रो चाहिँ हामी रचनात्मक प्रतिपक्ष र जिम्मेवार प्रतिपक्ष बन्न खोजेको हामीले रचनात्मक, त्यो हेर्नुहोस् है, सशक्त र जिम्मेवार, यो तिनवटा शब्द चाहिँ ख्याल गर्नु होला। हामी त्यस्तो प्रतिपक्ष बन्न खोजेको, हामी आवश्यकता अनुसार जुनसुकै भूमिका पनि हामी निर्वाह गर्न सक्छौँ। के भन्दैन थियो तपाईँले?
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक भएन, फेरि गृहमन्त्रीमा नियुक्त गरियो, यसलाई कसरी लिनु भएको छ?
यो बेठिक कुरा हो होइन, यो सर्वथा गलत छ। प्रतिवेदन पहिलो कुरा दुईवटा यसका पक्ष छन्। पहिलो कुरा त प्रतिवेदन बनाउनका निम्ति जुन प्रकारको समिति बनाइयो त्यो आफैमा पनि बेठिक थियो। एक प्रकारको चाहिँ आफ्ना मान्छेहरूलाई बनाएर एक खालको सुनपानी छर्किने चोख्याउने उद्देश्यका साथ त्यो समिति बनाएको छ। त्यो समितिले त्यही किसिमले नै चाहिँ प्रतिवेदन दिएको छ। त्यो दिएको प्रतिवेदन सार्वजनिक नहुने कुरा चाहिँ अब सूचना लुकाउने कुरा होइन, राज्य एक प्रकारको चाहिँ जवाबदेही नबनेको, गैर जिम्मेवार बनेको र एक प्रकारको चाहिँ सूचनाको हक, जनताको चाहिँ सूचनाको हकलाई यसले चाहिँ कुण्ठित गरेको, दबाउनु खोजेको भन्ने बुझिन्छ। बेठिक छ, त्यो सार्वजनिक गर्नुपर्छ छिटो।
प्रधानमन्त्रीले प्रतिपक्षको आवाज दबाउन खोजेको देखिन्छ कि कस्तो मानिराख्नु भएको छ प्रधानमन्त्रीको अहिलेको व्यवहार?
तपाईँको प्रश्न मैले तपाईँलाई नै सोधेँ, तपाईँलाई कस्तो लागिरहेछ एज अ नागरिक?
मलाई त मैले के भन्न मिलेन कि तपाईँले भन्नु न।
मिल्छ किन? तपाईँ पनि नागरिक हो नि यो देशको, मिल्छ किन मिल्दैन? सबैलाई त्यही त लाग्छ नि।
तर संसदप्रति उत्तरदायी त हुनुपर्ने हो।
प्रधानमन्त्री सुन्नु न, उत्तरदायी हुनुहुन्न। प्रधानमन्त्री संविधान बमोजिम, प्रचलित कानुन बमोजिम र जनताको मतको सम्मान गर्ने गरिकन सरकार, प्रधानमन्त्री, सरकारका मन्त्री कोही पनि चल्नुभएको छैन। मैले पटक पटक भन्दै आएको छु, यो सरकार टाउकोले टेकेर उल्टो बाटो हिँडिरहेको छ, ठिक चाहिँ यसको चालमाल चालढाल छैन।
अब अलिकता प्रसङ्ग मोडेर मैले एउटा प्रश्न गर्न खोजेँ। जस्तो माननीय खुसबु ओलीज्यूले नि यो विषयमा कुरा उठाउनु भएको थियो, यो सामाजिक सञ्जालमा एकदमै गाली गलोच गर्ने यो प्रचलन छ नि हामी नेपालीहरूको, यो विषय के छ? सदनमा कसरी उठ्छ? अब यसलाई कानुनी प्रक्रियाबाट अघि बढ्छ कि के छ तपाईँहरूको?
मैले अस्ति एउटा लामो स्ट्याटस लेखेको थिएँ, कस्तो मान्छेले गाली गलोज गर्छन् भन्ने कुरा होइन। एकदम गलत चाहिँ संस्कार, गलत ट्रेन्ड अहिले विकास भइरहेको छ, यो चिन्ताको विषय हो। त्यसकारणले अब यो सामाजिक सञ्जाल जरुरी छ, आवश्यक छ, किन भन्दा र यसको सदुपयोग गर्नुपर्छ भन्ने छ। तर यसको सदुपयोग भन्दा केही चाहिँ मनोरोगीहरूले, केही मान्छेहरूले यसको दुरुपयोग गर्ने र यसलाई चाहिँ एकदम दुर्गन्धित बनाउने कोसिस गरिराखेका छन्। यसप्रति राज्य सबभन्दा बढी जिम्मेवार बन्नुपर्छ। त्यसपछि त्यो राज्य मात्रै बनेर हुँदैन, समाजका सबै तब्काका मान्छेहरू, पत्रकार जगत होइन, राजनीतिक कर्मीहरू, अरू चाहिँ पेसा व्यवसायहरू, विभिन्न चाहिँ कानुन व्यवसायहरू, सबै चाहिँ राज्यका अरू निकायहरू पनि यसमा सचेत र चनाखो बन्नुपर्छ। र खास गरिकन यतातिर यसलाई यो सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउने कुरा, यहाँ विकृति होइन विसङ्गति फैलाउनेहरूका विरुद्धमा राज्य निर्मम बन्नुपर्छ, त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
अब जस्तो कि हामीले देख्दै गर्दा आमा दिदीबहिनीलाई समेत जोडेर गाली गरिन्छ, यसमा चाहिँ अहिले होइन, अब यो गृहमन्त्रीज्यूले के कडा एक्सन लिनु होला, के छ आशा छ?
एकदम हेर्न हाम्रो अपेक्षा हो, हाम्रो अपेक्षा, हाम्रो चाहिँ आग्रह पनि त्यो हो। तर अब यो सरकार कति यसमा अब कामयाब हुन्छ, कति यसलाई सिरियसली लिन्छ होइन। अब के देखिन्छ भने सबभन्दा बढी अब अहिले भने अहिलेको सरकारका समर्थकहरू नै सबभन्दा बढी यसमा चाहिँ अराजकता मचाउने, विकृति विसङ्गति फैलाउने, सामाजिक सञ्जाललाई दुर्गन्धित बनाउने, दुर्व्यवहार गर्ने त्यो खालमा उद्धत देखिन्छन् सबभन्दा बढी।
अलिकता अराजक जस्तो
अब चाहिँ सरकारका विरुद्धमा हाम्रो त जिम्मेवारी हो नि त्यो सरकारलाई चाहिँ सही बाटो देखाउने होइन। सरकारका चाहिँ लाई सही बाटो देखाउन दा केही नै अभिव्यक्ति दियो भने यति धेरै हामीले त्यहाँ बुलिङ, यति धेरै हेरेसमेन्ट, यति धेरै चाहिँ त्यहाँ गाली गलोच र अपशब्दहरू खानुपर्छ, त्यसको कुनै सीमै छैन। यद्यपि अब हामीलाई त त्यो सामान्य लाग्छ, तर आम मान्छेलाई, हाम्रा परिवारहरूलाई, हाम्रा पनि त आफन्त छन्, परिवार छन्, उनीहरूलाई त त्यो सामान्य लाग्दैन नि त। त्यस कारणले यो एकदम ठुलो विकृति, ठुलो चाहिँ एउटा विसङ्गति, ठुलो चाहिँ एउटा व्यथिति यहाँ भएको छ।
अब जस्तो
यसका बारेमा सरकार, राज्य निर्मम बन्नुपर्छ। त्यो सँगसँगै समाजका सबै तहका तबकाका मान्छेहरू पनि यसका सन्दर्भमा चाहिँ निर्मम बन्नुपर्छ र एउटा सभ्य समाज निर्माण गर्ने कुराका सन्दर्भमा यो साइन्स एन्ड टेक्नोलोजीको यो चाहिँ इनोभेसन जुन चाहिँ यो चाहिँ इन्भेन्सन, यसलाई चाहिँ यो वास्तवमा अहिलेको दुनियाँमा असाध्यै आवश्यक छ नि त। सूचना सम्प्रेषण गर्ने कुरा, ज्ञान इन्फर्मेसनहरू चाहिँ सम्प्रेषण गर्ने कुरा, आदान प्रदान गर्ने कुरा होइन, यसले चाहिँ एउटा ग्लोबलाइजेसनलाई एकदम एउटा विश्वलाई एउटा सानो गाउँ जस्तो बनाइराखेको छ।
कति छन् कति छन्। अब अहिले सामाजिक सञ्जाल बिनाको चाहिँ हाम्रो जीवन होइन दैनिकी त्यति धेरै अब असम्भव असम्भव जस्तो देखिएको छ नि त भन्दा त्यसको सदुपयोग गर्ने ठाउँमा पुर्याउनु पर्यो। त्यसका निम्ति सबै राज्य पनि बढी यसमा चनाखो भएर लाग्नु पर्यो, नागरिक चाहिँ होइन समाज पनि यसमा चाहिँ बढी सचेत जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ। दुईटै पक्षको चाहिँ सहकार्यबाट मात्रै, साझा चाहिँ अभियानबाट मात्रै यो सम्भव हुन्छ।
अब अलिकता यसैमा मैले थोरै जोड्न खोजेँ। अब प्रतिपक्ष र यो अब पत्रकारको पनि काम के हो भनेदेखि सरकारले ल्याएको नीति नियमको विषयमा खण्डन गर्ने, कुनै गलत छ भने सच्याउन सही ट्र्याकमा ल्याउने हो। तर यहाँ त रास्वपाको विपक्षमा लेख्ने बोल्ने गर्ने बित्तिकै एकदमै गाली गलौज बढी मात्रामा आउँछ नि।
अवश्य अवश्य, त्यही मैले अघि नै त्यही भने नि, अहिले स्वाभाविक रूपमा चाहे पत्रकार होइन पत्रकारिता मिडिया क्षेत्र होस्, यो चाहिँ सञ्चार जगत, चाहे चाहिँ विपक्षी बेन्चमा रहेका चाहिँ मान्यहरू अथवा चाहिँ त्यो राजनीतिक दलहरू होइन, सबैको काम भनेको चाहिँ सरकारलाई सही बाटोमा हिँडाउन खबरदारी गर्ने होइन, सही कामलाई सही भन्ने, गलतलाई गलत भन्ने होइन। गलत भनेको के त भन्दा संविधानको मर्म अनुरूप होइन, भावना अनुरूप, त्यसपछि प्रचलित कानुन बमोजिम लोकतन्त्र चाहिँ अहिलेको जुन लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ यसको मर्म र भावना अनुरूप सरकार चलोस्, जनताका मुद्दाहरू उठाउन् होइन, चाहिँ प्रचलित अभ्यासहरूलाई चाहिँ उसले गरोस्, कसैलाई निषेध नगरोस्, एक खालको चाहिँ डेमोक्रेटिक चाहिँ इन्भाइरोमेन्ट, एउटा चाहिँ सामाजिक सद्भावको वातावरण चाहिँ सरकारले बनाओस्, त्यसको अगुवाई गरोस् भन्ने हाम्रो चाहना हो। त्यसका निमित्त सही गरेको ठाउँमा चाहिँ सरकारलाई सही भन्ने, गलत गरेको ठाउँमा चाहिँ यो गलत भयो यसलाई चाहिँ सच्याउँ भन्ने कुरा त्यो हामी सबैको जिम्मेवारी हो, दायित्व हो, कर्तव्य हो भन्ने लाग्छ मलाई। चाहे सञ्चार जगतको, चाहे विपक्षी बेन्चमा रहेका राजनीतिक होइन पार्टीहरूको अथवा चाहिँ विपक्षी दलहरूको, माननीयहरूको अथवा अरू चाहिँ आम नागरिकको पनि। तर यहाँ के देखिएको छ भने एउटा जनमत प्राप्त गर्यो रास्वपाले होइन, अहिले झन्डै दुई तिहाईको चाहिँ बहुमत पनि प्राप्त गरेको छ, सरकार पनि चलाइराखेको छ। त्यसको मतलब उसलाई स्वेच्छाचारी बन्ने, उसलाई चाहिँ कानुनभन्दा माथि होइन अथवा उसलाई चाहिँ एकदम मनपरी गर्ने, छाडा छोड्ने भन्ने त होइन नि त। कानुनभन्दा माथि त कोही पनि छैन। लोकतन्त्रमा दुईवटा कुरालाई जहिले पनि हामीले ख्याल गर्नुपर्छ। पहिलो कुरा, यहाँ चाहिँ कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यस कारण विधिको शासन र कानुनी राज्यका पक्षमा हामी सबै दृढतापूर्वक उभिनुपर्छ, त्यसका पक्षमा लाग्नुपर्छ, बोल्नुपर्छ। दोस्रो कुरा, प्रश्नभन्दा माथि पनि कोही हुँदैन होइन। लोकतन्त्र डेमोक्रेसीमा कोही मान्छेलाई पनि प्रश्न गर्न पाइँदैन भन्ने हुँदैन, सबैलाई प्रश्न गर्न पाइन्छ र सबैले त्यो प्रश्नको जवाब दिनुपर्छ, जवाबदेही बन्नुपर्छ। तर यहाँ त अब सरकारलाई चाहिँ कानुनी चाहिँ राज्यभित्र कानुनी मान्नुपर्छ, कानुनलाई चाहिँ सरकारले चाहिँ पालना गर्नुपर्छ भन्यो भने पनि त्यही अब मुख छाड्ने, गाली गलोज गर्ने त्यस्ता खालका कुरा आउँछन्। अब प्रश्न गऱ्यो भने पनि झन् अब गाली गलोज विरोध गर्यो भन्छन्, प्रश्न गरेको कुरालाई चाहिँ विरोध गर्यो भन्छन्।
यतिमा अहिलेको
त्यस कारणले यो एकदम बेठिक खालको चाहिँ पद्धति, कल्चर समाजमा विकास भइरहेको छ। यसले हामीलाई चिन्तित बनाएको छ। हामी सबै जिम्मेवार बनेर यसमा मूलत राज्य, त्यसपछि हामी सबै जिम्मेवार बनेर यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्ने कुरा, यस्ता प्रवृत्ति, यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने र कारवाही गर्ने कुरामा हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ।
अहिलेको चुनाव निष्पक्ष भयो कि भएन भन्ने नै प्रश्न नै अलि अन्यलमा छ होइन। हजुरलाई चाहिँ के लाग्छ? यो सकिए पनि
चुनाव सकिँदै सकेर यहाँ यत्रो चाहिँ सङ्घर्ष
होइन, एउटा क्वेसन, एउटा लास्ट एउटा
अन्यलमा छ नि त, यो
त्यहाँतिर गएर के
क्वेसन।
कुराहरू
अर्थ हुन्छ?
हिजो प्रधानमन्त्री कार्यालयभित्र चाहिँ
उठिरहेछ क्या।
सक्यो त, जनमत आइसक्यो, अब अर्कोपटक अर्को
अख्तियारका,
एउटा एउटा एउटा
चुनाव बारेमा समीक्षा गरौँला।
हिजो प्रधानमन्त्री कार्यालयभित्र चाहिँ अख्तियारका कर्मचारीहरूलाई 9 घन्टा थुनियो भन्ने कुरा चाहिँ यसमा चाहिँ समाचार आएको छ, तपाईँको यसमा धारणा?
समाचार आयो।
हामीले पनि यो कुरा अब सामाजिक सञ्जाल र मिडियाका माध्यमबाट सुन्यौँ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु, यसको घोर भर्त्सना र निन्दा गर्न चाहन्छु। एउटा कानुनी राज्यमा होइन, एउटा चाहिँ डेमोक्रेटिक चाहिँ राज्यमा, लोकतान्त्रिक राज्यमा सबै चाहिँ अङ्गहरूको, सबै चाहिँ निकायहरूको आफ्नो जिम्मेवारी कर्तव्य छ, आफ्ना चाहिँ संवैधानिक अधिकार छन्। त्यसमाथि अझ संवैधानिक चाहिँ अङ्ग, एउटा संवैधानिक निकायलाई का पदाधिकारीहरूलाई चाहिँ प्रधानमन्त्री कार्यालयमा बोलाएर जुन प्रकारको हरकत व्यवहार प्रधानमन्त्री कार्यालयबाट, प्रधानमन्त्रीका चाहिँ नजिकका मान्छेहरूबाट भयो भन्ने सुन्नमा आयो। यो चाहिँ मैले फेरि पनि भन्छु, लोकतन्त्रको कानुनी राज्यको खिलाफमा छ, लोकतन्त्रको खिलाफमा छ र लोकतन्त्रको शक्ति पृथकीकरणको सिद्धान्तको खिलाफमा छ। र यसले के देखिन्छ भने एक प्रकारको गुन्डा राज, राज्य आतङ्क सिर्जना गरेको देखिन्छ। यो बडो गम्भीर छ र यसको अझै सत्य तथ्य चाहिँ बाहिर ल्याउनुपर्छ र यसका लागि पनि अब संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने हामीले भनेका छौँ। केही मान्यहरूले आज सदनमा पनि उठाउनु भएको छ। अब यसको यो पनि यो गम्भीर, यदि यो हो भने यो राज्य चाहिँ एक प्रकारको पुरै चाहिँ एउटा फाँसीवादी बाटोमा अगाडि बढिरहेछ र लोकतन्त्र यसको